Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एक कदम अगाडि दुई कदम पछाडि, अर्थात् रुसी कम्युनिस्ट नेता V.I. Lenin रसियाली क्रान्तिका बेला प्रयोग गरेको सूत्र। सन् 1917मा राजनीतिक सङ्घर्षमा यो सूत्र प्रयोग गरेर लेनिनले रसियाली क्रान्तिलाई सफलता दिलाएका थिए। लेनिनको यही थ्योरीलाई अहिले नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले उपयोग गरेका छन्। एक अर्का विरुद्ध सम्पूर्ण शक्तिसहित सङ्घर्षमा उत्रेका ओली र प्रचण्ड अहिले दुई दुई कदम पछाडि हटेका छन् र उनीहरूको बोली फेरिएको छ, अलि नरम भएको छ। त्यसैले नेकपाभित्र ओली र प्रचण्डको यो रणनीति बुझ्ने धेरैको चासो छ, अबको एक कदम के हुन्छ? असार 10बाट सुरु भएको नेकपाको स्थायी कमिटी बैठक वारपारको स्थिति बन्दै थियो। ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पद छोड्नुपर्ने प्रचण्ड र माधव कुमार नेपाल समूहका नेताहरूको अडान थियो। तर ओली कुनै पनि हालतमा दुवै पद नछाड्ने, बरु पार्टी फुटाइदिने अडानमा थिए। ओली र प्रचण्ड समूहबीच यसरी विषयमा सङ्घर्ष र संवाद एकसाथ जारी थियो। बैठक पटक पटक स्थगित भएको बेला असार 25मा नेकपाभित्र नयाँ राजनीतिक मोड आयो। दुवै पक्षले पार्टी विभाजन हुँदैन भने, तर सहमति चाहिँ के भयो कसैले खुलाएनन्। बरु साउन 2 सम्म बैठक स्थगित भयो। पार्टीका वरिष्ठ नेता झलनाथ खनाल साउन 2 को बैठकबारे भन्छन्, बैठक बस्छ, बैठकमा जे एजेन्डा छन् ती एजेन्डा जारी रहन्छन्। छलफलबाट एउटा निकास ननिस्किकन बैठक अन्त्य हुँदैन। बैठकले अनिवार्य निकास निकाल्छ। तर स्थायी कमिटीका एक नेता सुनाउँछन्, अहिले नेकपा पानी जमेको तलाउ जस्तो शान्त छ, जति बेला पनि हलचल हुन सक्छ। पार्टीको शक्ति सङ्घर्षलाई मसिनोसँग बुझ्ने ती नेताले बुझाइमा यति बेला ओली र प्रचण्ड दुवै एक कदम अगाडि दुई कदम पछाडि बन्ने लेनिनको थ्योरीमा टेकेर काम गरिरहेका छन्। त्यसैले ओली र प्रचण्डबीच नाटकीय रूपमा सहमति र लेनदेन भएन भने निकट भविष्यमै टकराव देखिनेछ। यसका लागि दुवै पक्षले केही समय तयारीमा बिताउनेछन्। सम्भावित सहमति र टकरावका लागि समय चाहिने विषयमा ओली र प्रचण्डले बोलिसकेका छन्। पार्टीको स्थायी कमिटी बैठक एक साता पछाडि सारेपछि ओलीले विवाद आपसी छलफलबाट टुङ्गिने भएकाले धैर्य र संयम हुन बताएका छन्। जुनसुकै राजनीतिक दलभित्र हुने विवाद र बहस आन्तरिक हुन्, त्यसलाई निष्कर्षमा पुर्याउने दायित्व सम्बन्धित दल र राजनीतिक नेताहरूकै हो, प्रधानमन्त्रीले भनेका छन्। पार्टीभित्र हुने यस्ता बहस, छलफल र विमतिहरू तिनका नितान्त आन्तरिक र कतिपय अवस्थामा नियमित प्रक्रिया पनि हुन्। यस्ता विषयहरू सम्बन्धित दल र तिनका नेताहरूले आपसी छलफलबाट टुङ्गाउनेछन्। यसका लागि धैर्यता र संयम आवश्यक हुन्छ। ओलीले अभिव्यक्ति शुक्रबार आयो भने अर्को दिन शनिबार गृह जिल्ला पुगेर पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्, विवाद आपसी छलफलबाट टुङ्गिने भएकाले धैर्य र संयम हुनुपर्ने बताएका छन्। जुनसुकै राजनीतिक दलभित्र हुने विवाद र बहस आन्तरिक भएको कारण उनले हतारमा निर्णय हुँदैन भनेर केही समय तयारी गर्ने बताएका छन्। हतारमा केही कुरा गरेर भोलि फुर्सदमा पछुताउने अवस्था नआओस् भन्ने कुरालाई सतर्क छौँ। देश दुर्घटनामा जाने वा पार्टी दुर्घटनामा जाने कुनै गतिविधि हुन नदिनको निम्ति अन्तिम समयसम्म धैर्यतापूर्वक पहल गर्छु, प्रचण्डले भनाइ थियो। मैले हतार गर्न खोजेको भए अर्को दुर्घटना वा के हुन्थ्यो म अहिले भन्न सक्दिनँ। लेनिनको थ्योरीको आधारमा दुईटा विकल्पमा ओली र प्रचण्ड अगाडि बढ्न सक्ने। पहिलो, सहमति बनाउन एक अर्कोमाथि दबाब बढाउने, अर्थात् दबाबका लागि दुई कदम पछाडि। दोस्रो, वारपारका लागि शक्ति सञ्चय गर्ने, अर्थात् सम्पूर्ण तयारीसहित फेरि भिड्ने। यसको सङ्केत वरिष्ठ नेता झलनाथ खनाल पनि दिन्छन्। तपाईहरूले कुनै पदबाट केपी ओलीको राजीनामा माग्नु भएको छ, उहाँले राजीनामा दिने कुनै छनक देख्नु भएको छ त भन्ने प्रश्नमा खनाल भन्छन्, कसैका व्यक्तिगत इच्छा र मतका आधारमा यो पार्टी चल्दैन। पार्टी सामूहिक नेतृत्वका आधारमा चल्छ, सामूहिक बुद्धि र विवेकका आधारमा चल्छ। पार्टीले गर्ने निर्णय भिन्दै हो, व्यक्तिका इच्छा र आकाङ्क्षा बेग्लै हो, पार्टीका निर्णयहरूलाई मानेर जानुपर्छ। प्रचण्डले पार्टीमा कोही राष्ट्रवादी र कोही लम्पसारवादी छैनन् भनेर ओलीलाई सन्देश दिइसकेका छन्। मुद्दा अब बस्ने स्थायी समितिमा पनि उठ्न सक्छन्। ओली र प्रचण्डबीच धेरै पटक भएका वार्ताले दुवैलाई एकअर्कामाथि कसरी दबाव बनाउन सकिन्छ भन्ने ज्ञान पनि प्राप्त भएकै छ। त्यसैले नेकपाकै अरू केही नेताहरू भन्छन्, ओलीले अगाडि सारेको धैर्य र संयमभित्र र प्रचण्डले भनेको हतारमा निर्णय गरेर फुर्सदमा नपछुताउने भन्ने शब्दभित्र लेनिनको एक कदम अगाडि दुई कदम पछाडिको थ्योरी पनि छ। अर्थात् ढिलो चाँडो नेकपामा फेरि नयाँ तरिकाले टकराव देखिन सक्छ। नेकपाका एक नेता सुनाउँछन्, अहिले पार्टीमा जे भएको छ यो ठूलो हुरी आउने अगाडिको सन्नाटा मात्र हो। विश्लेषक जेगा शर्मा वाग्लेको बुझाइमा पनि नेकपामा ढिलो चाँडो ठुली तनाव देखिने सम्भावना छ। सोमबार उनले भनेका छन्, चमत्कारी रूपमा कुनै घटनाक्रम विकसित भएन भने यसपटकको विवाद, द्वन्द्व र शक्ति सङ्घर्ष निर्णायक र अन्तिम हुने सम्भावना उच्च देखिन्छ। बढी यदि राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले गत वैशाखमा जस्तै तत्कालका लागि ओली र प्रचण्डबीच अस्थायी युद्धविराम भयो भने पनि निकट भविष्यमा त्यो भङ्ग हुने निश्चित छ। किनभने ओली र प्रचण्डको सत्ता सङ्घर्ष अस्थायी र अल्पकालीन होइन, स्थायी र दीर्घकालीन हो।